र यस्तो कलाकार हुनु सायद नेपालमा कुनै पनि पृष्ठभूमिको कुनै पनि समुदायको व्यक्तिलाई मैले प्रतिनिधित्व नगरेको सायद चाहिँ चलचित्रमा छैन होला।
त्यो युद्ध लिम्पियाधुराको युद्ध जस्तै कालान्तरसम्म जाने कुरा करिब करिब निश्चित छ।
फलामको काम गर्ने व्यक्तिको भूमिका निर्वाह गर्दाखेरि फलामको काम गर्ने व्यक्तिको घरमै गएर हामीले चाहिँ त्यो छानबिन गर्छौँ। उहाँले जहाँ ठाउँमा बसेर आफ्नो कार्य गर्नुहुन्छ त्यही ठाउँमा बसेर मैले पनि कार्य गरेको छु।
गायत्री मन्त्र पढेर तुलसीको मोठ राखेर आफ्नो छोराको न्वारान गर्ने, जनै लगाउने कुराबाट त्यसको आन्दोलन सुरु भएको थियो र सर्वजन।
अनि उहाँले भन्नुहुन्थ्यो, तपाईँहरू नआउँदाखेरि त यिनीहरू वर्षौँसम्म चाहिँ हाम्रो घरमा कोही पनि आउँदैन थियो, बस्दा पनि बस्दैन थियो। तपाईँहरू यहाँ आउनुभयो भने त पुरा गाउँ नै मेरो घरभित्र छ। नेपालीमा एउटा उखान छ कि त अचानकमा टाउको राख्दै नराख्ने, अचानकमा टाउको राखेपछि खुकुरीसँग के डराइ भयो, होइन? यहाँ उपस्थित सबैलाई नमस्कार छ। आज यो विशेष कार्यक्रममा उपस्थित हुँदाखेरि मलाई एक हिसाबले व्यक्तिगत हिसाबले गर्व पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। अब कार्यक्रमको जुन शीर्षक छ जातको प्रश्न, त्यसले नै कार्यक्रम कस्तो खालको हो, के खालको हो भन्ने कुराहरू चाहिँ धेरै कुराहरू शीर्षकले नै अवगत गराउँछ। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने असाध्यै चित्त नबुझ्ने कुरा, विशेष गरिकन हाम्रो संस्कृतिमा भन्नुहोस् या हाम्रो समाजमा भन्नुहोस् या हाम्रो परम्परामा भन्नुहोस्, हाम्रो रहन सहनमा या इभन हाम्रो केही हदसम्ममा धर्ममा गाँसिँदै आएको विभिन्न किसिमको प्रथाहरू, विभिन्न किसिमको ट्रेडिसनहरू, कुप्रथाहरू मध्येमा सबैभन्दा चित्त नबुझेको छ नि यो जुन हाम्रो वर्ण व्यवस्थामा जातको आधारमा एउटा मान्छेले अर्को मान्छेप्रति गर्ने जुन भेदभाव, र भेदभाव मात्रै नभएर असाध्यै क्रूर हिसाबबाट अमानवीय व्यवहार गर्ने, खालि एउटै आधारमा कि त्यो व्यक्तिको चाहिँ पारिवारिक पृष्ठभूमि या उसको थर भएको कारणले गर्दाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिमाथि चाहिँ अमानवीय व्यवहार गर्नको लागि चाहिँ उसले एक हिसाबले छुट पाएको र उसको हक पनि सोच्दै आएको। यो कुरा चाहिँ मलाई खासै चित्त पनि बुझेको थिएन र इलोजिकल पनि लागेको थियो। मैले यसमा कुनै किसिमको लजिक पनि यहाँ फेला परिरहेको थिएन। र मेरो पृष्ठभूमि भन्नुहुन्छ भने अब म पनि अब यही समाजकै उपज हुँ। मेरा पुर्खाहरूमा पनि अब जुन सामाजिक रीतिरिवाज या कुरीति जुन थियो त्यो केही न केही हदसम्म चाहिँ उहाँहरूले पनि अप्नाउँदै आउनु भएको थियो। तर त्यो हुँदाहुँदै पनि मैले के भन्छु भने मेरो जो बुवामा हुनुहुन्थ्यो उहाँ चाहिँ असाध्यै प्रगतिशील विचारका हुनुहुन्थ्यो। त्यसमा चाहिँ मलाई असाध्यै नै गर्व लाग्छ। अब मेरो हजुरआमा हजुरबुवाहरूसम्म चाहिँ केही हदसम्ममा उहाँहरूले अवश्य पनि त्यस्तो किसिमको चाहिँ प्रथा अप्नाउनु नै भएको थियो, जुन चाहिँ मैले प्रत्यक्ष देखेको पनि थिएँ। विभिन्न पृष्ठभूमिको विभिन्न जातको व्यक्ति आयो भने उहाँहरूको व्यवहारमा केही न केही परिवर्तन भएको चाहिँ देखिन्थ्यो। मेरो आमामा पनि अलिअलि देखिन्थ्यो। तर त्यो हुँदाहुँदै पनि उहाँहरूले हामीहरूलाई चाहिँ कहिले पनि यस्तो कुरामा चाहिँ एकदम यही हुनुपर्छ भनेर लाद्ने काम चाहिँ उहाँहरूले कहिले पनि गर्नु भएन। र बच्चादेखि नै मलाई थाहा थियो मेरो हजुरआमा मेरो मुवाले अलिअलि आफ्नो व्यवहारिक जीवनमा त्यो कुराहरू अप्नाए तापनि हामीलाई चाहिँ असाध्यै स्वतन्त्र छोड्नुहुन्थ्यो र हामीले आफूले जुन विचारले जुन विवेकले हामी आफू निर्देश गर्न चाहन्थ्यौँ त्यही हिसाबले चाहिँ उहाँले चाहिँ हामीलाई जानलाई स्वतन्त्रता पनि दिनुहुन्थ्यो। त्यस कारण यस्तो किसिमको विचार आउनु र यो मुद्दामा विशेष गरिकन म संवेदनशील हुनुमा पनि उहाँहरूको श्रेय त अवश्य पनि छ। र व्यक्तिगत कुरा गर्नुहुन्छ भने त अझ मेरो बुवाले मलाई भनेको पनि थिएँ एकचोटि, म 5-7 वर्षको हुँदाखेरि घरमा सहयोगी हुनुहुन्थ्यो। अब उहाँ कुन पृष्ठभूमिको हुनुहुन्थ्यो मलाई एक्ज्याक्टली त थाहा भएन, तर घरमा सहयोगी हुनुहुन्थ्यो। म 5-7 वर्षको थिएँ, अब त्यो व्यक्ति होला 20, 22, 24, 25 वर्षको त। अनि म 5-7 वर्षको बालकले चाहिँ उसलाई तँ तँ भनेर सम्बोधन गरिरहेको हुन्थेँ, योले त्योले भनेर हराउने कामहरू गरिरहेको हुन्थेँ। र मेरो बुवालाई त्यो चाहिँ कता कता चित्त नबुझिरहेको रहेछ कि यो फुच्चेले यो 20, 22 वर्ष 30 वर्षको व्यक्तिलाई जहिले पनि तँ तँ भनेर बोलाइरहेको छ। र एक दिन चाहिँ उहाँकै अगाडि मैले त्यो व्यक्तिलाई बोलाएँ। त्यो बोलाएपछि मेरो बुवालाई असही भएछ। मेरो बुवाले मेरो कान समातेर घिसारेर मलाई चाहिँ त्यो व्यक्तिको सामने लगेर चाहिँ म जम्मा कति 4-5 वर्षको आउनुभयो या आइन्दा म चाहिँ तपाईँलाई कहिले पनि तँ भन्दिनँ भनेर। त्यस कारण त्यो प्रशिक्षण चाहिँ मैले बाल्यकालदेखि नै पाएको हो। त्यो फ्यामिली उसले पनि त्यसले एउटा प्रभाव पनि पार्छ र त्यो सायद जुन अहिले संवेदनशीलता ममा आएको छ त्यो कारण पनि हुनसक्छ। र जुन हामी अब देख्दै आइरहेका छौँ, अब एउटा ध्रुव सत्य के हो भने अब हाम्रो समाजमा मात्रै हामी संसारभरि नै देख्छौँ नि कि यो अमानवीय व्यवहार चाहिँ व्यक्तिले व्यक्तिमाथि जातको हिसाबमा, रङको हिसाबमा, पृष्ठभूमिको हिसाबमा जता पनि देखिरहेको हुन्छौँ कि। त्यसैले एकदमै यसलाई चाहिँ नि एकदम जादुको छडी जस्तो गरेर चाहिँ नि छुमन्तर गरेर यसलाई जगदेखि चाहिँ नि जरोदेखि उखालेर चाहिँ नि यसको समाधान हुन्छ तुरुन्तै भन्ने कुरामा चाहिँ नि असाध्यै ठुलो प्रश्न चिन्ह पनि छ र त्यो अन्यलता पनि छ। तर त्यो हुँदाहुँदै पनि यस्तै विषयवस्तुमा हामीहरूको कर्तव्य र कर्म के भन्छ भने यसको बारेमा डिस्कस गरिरहने, बोलिरहने, यस्तो कार्यक्रमहरू बनाइरहने, पब्लिकमा गएर चाहिँ नि यस्ता किसिमका अन्यायका कुरा, भेदभावका कुराहरूलाई उजागर गरिरहने र अनेक विभिन्न किसिमको चाहिँ नि सन्देशहरू सम्प्रेषण गर्ने कार्य चाहिँ हामीहरूमा हुनै नै पर्छ। र यो अहिलेको यो हामीले जुन कार्यक्रम सञ्चालन गरिरहेका छौँ त्यसको मुख्य उद्देश्य पनि त्यही नै हो। र जहाँसम्म जातीय कुराहरू आउँछ, जातीय कुरामा फेरि जो जातमा सीमित हुनुहुन्छ उहाँहरूले मात्रै चाहिँ नि त्यसको समस्या हल गर्न पर्छ भन्ने पनि होइन, किनकि कुनै पनि समुदायमा परेको समस्यामा खालि त्यो समुदायले मात्रै त्यो समस्याबाट चाहिँ नि आफै उठ्नको लागि त्यति सजिलो हुँदैन र अन्य अरूको पनि जरुरत पर्छ। त्यो अन्य अरूको जरुरत किन पर्छ भने त्यो अरू सबैको भूमिका हुन्छ त्यो समाजलाई या त्यो व्यक्तिलाई चाहिँ नि त्यो अवस्थामा पुर्याउनको लागि। त्यसैले त्यो अवस्थाबाट निकास गर्नको लागि पनि सबैको भूमिकाको चाहिँ नि जरुरत पर्न आउँछ। त्यसैले अब जो दलित समुदायका हुनुहुन्छ उहाँहरूको समस्यामा हातमाला गर्न, उहाँहरूको समस्या उजागर गर्न र उहाँहरूलाई न्याय गर्नको लागि चाहिँ नि गैर दलित व्यक्तिहरूको पनि उत्तिकै जिम्मेवारी बन्न आउँछ। र अन्य समुदाय पनि त्यही हो, महिलाको समस्यामा खालि महिलाले मात्रै हल गर्न सक्दैन, महिलाको समस्यामा पुरुषले पनि हातमाला गर्यो भने मात्रै महिलाको हक र अधिकार हुन सक्छ। र हाम्रो अहिले यहाँ मैले सबैभन्दा जटिलता चाहिँ के देखेको छु भने हाम्रो कानुन चाहिँ आफ्नो ठाउँमा हुँदाहुँदै पनि कानुन सशक्त छ, कानुनमा कुनै खोट छैन होइन, कानुनमा जे जे हुनुपर्ने हो त्यो छँदैछ। तर विडम्बना के हुँदो रहेछ भने कानुनमा लेख्न जति सजिलो हुन्छ व्यवहारमा उतार्न त्यति नै गाह्रो हुँदो रहेछ। जुन चाहिँ परम्परागत हिसाबबाट चलिआएको रीतिरिवाज त्यसलाई मेटाउन, त्यो मनोविज्ञानलाई चाहिँ मेटाउन चाहिँ अत्यन्तै नै कठिन हुँदो रहेछ। त्यस कारण कानुन आफ्नो ठाउँमा हुँदाहुँदै पनि व्यवहारिक हिसाबमा त्यो त्यही खरो हिसाबले उत्रिन नसकेको कारणले चाहिँ हामी विभिन्न किसिमको यो भेदभाव, विभिन्न किसिमको चाहिँ अमानवीय व्यवहार एउटा समुदायले अर्को समुदायलाई गर्ने हामी देखि नै रहन्छौँ होइन। चाहे त्यो अहिलेको रुकुमको घटना होस् या अन्य अरू घटना होस्, र त्यो गर्नुको पछाडि पनि हामीले के सोध्छौँ भने त्यो जाति अहङ्कारबाट, जस्तो इक्जाम्पल रुकुमकै घटनामा पनि जाति अहङ्कारबाट एउटा समुदायले अर्को समुदायमाथि त्यसरी क्रूर व्यवहार गर्ने, हत्यासम्म गर्ने आँट कसरी गर्यो त? कहीँ न कहीँ उसले सोध्छ होला कि जसले कानुनको रक्षण गरिरहनु भएको छ उहाँहरू पनि यो मुद्दालाई लिएर चाहिँ त्यति गम्भीर हुनुहुन्न कि अलिक फितलै हिसाबले त्यसलाई हेर्नुहुन्छ कि भन्ने किसिमको चाहिँ दृष्टिकोणबाट उहाँहरूमा त्यो आँट आयो कि। त्यसैले यसलाई चाहिँ सबै निकाय, सबै व्यक्तिहरूले चाहिँ यसलाई असाध्यै गम्भीरतापूर्वक मनन गर्नुपर्छ कि जे कुरा कानुनमा छ त्यो कानुनमा चाहिँ भएको कुरालाई 100% कार्यान्वयन र कार्यान्वयन पनि तुरन्त कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने। अर्को एउटा लास तपाईँको 4-5 वर्षदेखि चाहिँ टिचिङ हस्पिटलमै छ। त्यो 5 वर्षसम्म लावारिस त्यहाँ रहिरहनुको कारण के हो? एउटा न एउटा पक्षमा निर्णय त हुनुपर्ने हो नि यति बेरसम्म। त्यसले गर्दाखेरि समाजमा एउटा उदाहरण नमुना के नजिर के जान्छ भने तपाईँको सायद कानुन पनि यो मुद्दामा लिएर जति गम्भीर हुनुपर्ने हो कानुनी हिसाबबाट त्यति गम्भीरता देखाउन चाहिँ चुकिरहेको छ कि। र यो जातको प्रश्नमा हाम्रो उद्देश्यहरू पनि त्यस्तै हो, विभिन्न निकायको व्यक्तिहरूलाई यस्ता यस्ता किसिमको प्रश्न गरेर आखिर यस्ता कुराहरू किन भइरहेको छ त? कानुन आफ्नो ठाउँमा छ, व्यवहारमा उत्रिरहेको छैन। जातीय अहङ्कारबाट व्यक्तिहरूले दिन दहाडै चाहिँ विभिन्न किसिमका अपराधहरू गर्ने हिम्मत उहाँहरूलाई कसरी आइरहेको छ? यस्ता कुराहरूकै चाहिँ हामी चाहिँ प्रश्नका चाहिँ हामी उत्तरहरूको खोजीमा गइरहेछौँ यो जातको प्रश्नमा।
त्यसैले यसमा चाहिँ हामी सबैजना असाध्यै नै संवेदनशील हुनुपर्छ। यसलाई मैले खालि एउटा कार्यक्रमको रूपमा, एउटा प्रस्तुतका रूपमा भन्दा पनि मैले यसलाई आत्मसात गरेरै मैले यो मुद्दामा चाहिँ केही आफ्नो हिस्सा चाहिँ प्रकट गरेको हो। यो मात्रै होइन कि म खालि यसलाई प्रस्तुत गर्छु र एउटा प्रोफेसनल हिसाबबाट यसलाई सञ्चार गर्छु भनेर मात्रै पनि होइन। र मेरो आफ्नो व्यक्तिगत व्यवहार, मेरो आफ्नो व्यक्तिगत संवेदनशीलताले पनि मलाई असाध्यै एउटा निर्देशित चाहिँ गरेको छ। विभिन्न बेलामा सुटिङ गर्दाखेरि पनि मैले विभिन्न किसिमका यस्तो अनुभवहरू बटुलेको छु। तपाईँहरूलाई थाहा छ म कलाकार हुँ र यस्तो कलाकार हुनु सायद नेपालमा कुनै पनि पृष्ठभूमिको कुनै पनि समुदायको व्यक्तिलाई मैले प्रतिनिधित्व नगरेको सायद चाहिँ चलचित्रमा छैन होला। हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म विभिन्न समुदायहरू, विभिन्न पृष्ठभूमिका व्यक्तिहरू, हिमालको शेर्पाबाट लिएर चाहिँ तराईको चाहिँ मधेसका किसानहरूको समेत मैले भूमिका गरेको छु। पहाडका त सबै समुदायको गरेको छु। विभिन्न दलित पृष्ठभूमिका व्यक्तिहरूको पनि भूमिकाहरू निर्वाह गरेको छु। र एउटा कलाकारले जब कसैको भूमिका निर्वाह गर्छ त्यो खालि एउटा कलाकारितामा मात्रै पनि सीमित रहँदैन कि बाहिरको हेर्ने व्यक्तिलाई के लाग्छ भने उसले एउटा एक्टिङ गर्ने कर्तव्य थियो, गर्यो गयो। तर होइन, एउटा कलाकारले, एउटा सच्चा कलाकारले कुनै पनि पात्र उसले निर्वाह गर्छ भने त्यो पात्रको भावना, उसको भोगाई, उसका कठिनाइहरू कहीँ न कहीँ उसको मन मस्तिष्कमा परि नै रहेको हुन्छ, उसको सबकन्सियसमा त्यो बसि नै रहेको हुन्छ। त्यसकारण पनि अब त्यस्तो किसिमको भूमिका म प्रत्यक्ष गरेको छु। तर त्यो भूमिका गर्दाखेरि यहाँहरूलाई थाहा छ हाम्रो नेपाली चलचित्रमा हामी सेट बनाउने भन्दा पनि वास्तविक लोकेसनमै गरेको हुन्छ। फलामको काम गर्ने व्यक्तिको भूमिका निर्वाह गर्दाखेरि फलामको काम गर्ने व्यक्तिको घरमै गएर हामीले चाहिँ त्यो छानबिन गर्छौँ। उहाँले जहाँ ठाउँमा बसेर आफ्नो कार्य गर्नुहुन्छ त्यही ठाउँमा बसेर मैले पनि कार्य गरेको छु। अनि खाना खाने टाइम भयो भने उहाँकै घरमा बसेर मजाले खाएको पनि छौँ। र समाजमा पनि एउटा किसिमको चाहिँ मैले यो के भनौँ न हिपोक्रेसी भन्ने कि यो दुविधा मैले के देखेको छु भने हामीहरू त्यहाँ सुटिङ गर्न जाँदाखेरि पनि गाउँलेहरू सबैजना चाहिँ उहाँकै घरमा आउनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो तपाईँहरू नआउँदाखेरि त यिनीहरू वर्षौँसम्म चाहिँ हाम्रो घरमा कोही पनि आउँदैन थियो, बस्दा पनि बस्दैन थियो, तपाईँहरू यहाँ आउनुभयो भने त पुरा गाउँ नै मेरो घरभित्र छ भन्नुहुन्थ्यो। त्यस कारण त्यहाँ ऊ पनि देखिन्छ कि एउटा भनौँ न दुविधा पनि, एउटा हिपोक्रेसी पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि मान्छेले खालि यो उहाँसँग भेटेर उहाँसँग जाने बित्तिकै उहाँ अर्को व्यक्तिको चाहिँ नि एकदमै रोग लागिहाल्ने, मृत्यु भइहाल्ने त होइन रहेछ। खालि एउटा परम्पराबाट आएको एउटा मनोविज्ञानले मात्रै चाहिँ त्यो निर्देशित गरेको रहेछ, एउटा कुप्रथा र कुविचारले मात्रै त्यो निर्देशित गरेको रहेछ। त्यसलाई हटायो भने त त्यो समस्या नै रहँदैन। त्यस कारण त्यही नै हो, त्यही कुराहरू चाहिँ सचेत गर्न हामीहरू अगाडि बढिरहेको छौँ। म एन्टायर टिम, हाम्रो समता फाउन्डेसन परिवारजी लगायत उहाँको एन्टायर टिमलाई मलाई समावेश गरिदिनु भयो यसमा, जो मुद्दामा चाहिँ म साथै संवेदनशील छु। यहाँहरू सबैलाई धन्यवाद छ। अब कान्तिपुर टेलिभिजन होइन, तपाईँले प्रसारण गर्दै हुनुहुन्छ। दिनेशजीलाई मैले सायद चाहिँ कान्तिपुर टेलिभिजनको हेर भएपछि पहिलोचोटि भेट्दैछु होइन, शुभकामना छ तपाईँलाई, खुसी लाग्यो। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कुराहरू चाहिँ राम्रोसँग सम्प्रेषण गरिदिनु होला। Thank you, धन्यवाद। नेपालीमा एउटा उखान छ कि त अचानोमा टाउको राख्दै नराख्नु, अचानोमा टाउको राखेपछि खुकुरीसँग के डराइ भयो होइन? तपाईँ यो गर्दै जानुहुन्छ, यसको परिणाममा मलाई के होला, कसो होला, कहाँबाट के होला भन्ने सोच त्यो अहिले त्यो सायद के अरे इमेच्योर पनि भयो, प्रिमेच्योर पनि भयो। अहिले त हाम्रो सबै फोकस केमा रहन्छ भने यी प्रश्नहरू सम्बन्धित व्यक्तिहरूलाई कसरी गर्ने र यो मुद्दालाई चाहिँ समाजमा कसरी सम्प्रेषण गर्ने र विभिन्न जुन कठिनाइहरू चाहिँ समाजमा बेहोर्न परेको छ त्यसलाई कसरी उजागर गर्न सकिन्छ भन्ने नै हो।
जुन यो जात छ, जातको बारेमा जुन ल बनेको छ त्यसको इम्प्लिमेन्टेसन गर्नको लागि तपाईँहरूले राजनीतिक व्यक्तित्वहरूलाई समावेश गर्नुहुन्छ कि हुँदैन यो सोमा?
हुनुहुन्छ, हाम्रो राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ, कानुनको पृष्ठभूमिबाट हुनुहुन्छ, अन्य भनौँ न प्रहरीका पृष्ठभूमिबाट पनि हुनुहुन्छ। मुख्यतः अब हामी कहाँ कानुन भन्दा पनि व्यवहारमा उतार्ने चाहिँ कठिनाइ देखेको छ र ती सम्बन्धित व्यक्तिहरूले पनि उहाँहरूले कहीँ न कहीँ त्यो महसुस पनि गरिरहनु भएको छ। हामीले छलफल गरेको उसमा कानुनकै व्यक्तिहरूले पनि एकदमै यो 100% चाहिँ कानुनले काम गरिहाल्छ, गरिरहेछ भन्नेमा उहाँहरू पनि विश्वस्त हुनुहुन्न। जुन किसिमको एउटा परम्परा चलिरहेको छ, एउटा मनोविज्ञानमा यो चाहिँ असाध्यै नराम्रोसँग चाहिँ जगडिएर बसेको छ, बढ्ता काम चाहिँ त्यसले गरिरहेछ, बढ्ता निर्देशित त्यसले गरिरहेछ, त्यस कारण त्यसलाई नै हटाउनै ठुलो चुनौती हो।
अहिले समाजमा एउटा दलित शब्द नै खारेज गर्ने भन्ने अभियान पनि चलिरहेको छ, यो विषयमा चाहिँ तपाईँले प्रश्न उठाउनुहुन्छ कि उठाउनुहुन्न?
दलित आफैमा खराब शब्द त होइन, होइन? मलाई फलानु, म फलानु जातको भन्ने मलाई गर्व छ भने दलित समुदायलाई म दलित जातको भन्नेमा त केही खराबी छँदै छैन त्यसमा। तर खालि जुन दलित समुदायसँग जुन व्यवहार छ, जुन किसिमको दृष्टिकोण छ, जुन किसिमको चाहिँ धारणा समाजले लगाएको छ, हटाउनु पर्ने त्यो हो। दलित समुदाय त आफू जे हुनुहुन्छ, जसो हुनुहुन्छ त्यसमा उहाँहरूलाई गर्व छ। जसरी हामी सबैजनालाई विभिन्न ठाउँ जो जो हुनुहुन्छ सबैलाई आफ्नो आफ्नो उसमा गर्व छ। दलित शब्द आफैमा खराब त होइन।
संवाद गर्नुभएको छ। जस्तो जातीय विभेदमा यतिसम्म हुँदो रहेछ अथवा त्यो तपाईँलाई कुरा गर्दा गर्दै आश्चर्य लागेको केही त्यस्तो कुराहरू छ तपाईँको अतिथिले भन्नुभएको?
तपाईँले त खालि तपाईँ भनेपछि मैले मलाई भनेर बुझ्नु पऱ्यो होइन, तपाईँले सोधेको प्रश्न उहाँहरूलाई होइन। अनि मेरो एकचोटि सुटिङ गर्दा मैले परिवारसँग सेयर गरेको थिएँ क्यारे होइन, म पश्चिममा सुटिङ गरिरहेको थिएँ कि 15-20 वर्ष अगाडि, अनि एउटा गाउँमा सुटिङ गरिरहेको, सायद सुर्खेततिर हो कि क्या जस्तो लाग्छ, सुर्खेतको अलिक दुर्गम क्षेत्रमा एउटा गाउँमा हामी सुटिङको लागि गएका थियौँ होइन। अनि सुटिङको क्रममा यहाँ अब मेरो पार्ट चाहिँ अलिकति ब्रेक भइरहेको थियो, अनि मैले त्यो गाउँको एउटा साधारण गाउँले घर भित्र गएर चाहिँ म बसिरहेको थिएँ, आनन्द पनि लागिरहेको थियो। अनि बस्दाखेरि अब नेचुरली अब राजेश हमाल त्यहाँ बसिरहेको छ भनेपछि गाउँलेहरू सबै त्यहीँ झुन्डिनु भयो, त्यो ढोका खोलेर आउनु पनि भयो। अब त्यो घर चाहिँ अलिकति यस्तै अलिकति रेक्ट्याङ्गुलर किसिमको थियो, म यहाँ बसिरहेको थिएँ, ढोका त्यहाँ थियो, व्यक्तिहरू आउनुहुन्थ्यो, कोही फोटो खिच्नुहुन्थ्यो, कोही कुराकानी गर्नुहुन्थ्यो, अनि जानुहुन्थ्यो। एकजना व्यक्ति चाहिँ त्यो हुलमा खालि ढोकानिर टुक्रुस्स बसी मात्रै रहनु भएको थियो। अनि मैले नोटिस गरिरहेको थिएँ, धेरैजना आउनुभयो जानुभयो, त्यो व्यक्ति नजिक पनि आउनुहुन्न, बाहिर पनि जानुहुन्न, टुक्रुस्स ढोकानिर बसिरहनु भएको छ। अनि यस्तै क्रममा सबैजना गइसकेपछि त्यो व्यक्ति त्यही नै हुनुहुन्थ्यो। अनि मैले भने तपाईँ किन त्यहाँ बसिरहनु भएको छ, यता आउनुहोस् न, यता के फोटो खिच्ने हो कि कुरा गर्ने हो कि, यता नजिक आएर बस्नुहोस् भनेर मैले भनेँ। अनि उहाँले भन्नुभयो होइन होइन ठिक छ ठिक छ, होइन आउनुहोस् न, होइन म अलिक मिल्दैन कि, म मिल्दैन, यस्तो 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 मात्रै भन्नुभयो कि उहाँले, किन मिल्दैन? अनि त्यसपछि खुल्यो, मैले छोडिदिनुहोस् न आउनुहोस् न भनेर। अनि उहाँ आउनुभयो, बस्नुभयो, गफ गर्नुभयो, अनि हाम्रो केही आत्मीयता पनि भयो। त्यसपछि म छायाङ्कनको लागि गएँ। अनि 2-3 घन्टा छायाङ्कन गरिसकेपछि र हाम्रो प्याकअप भइसकेपछि यसो हेर्छु त्यो व्यक्तिलाई फेरि मैले त्यहाँ उभिरहेको देखेँ, उहाँको हातमा केही पोका पनि थियो। अनि त्यसपछि उहाँमा नजिक आएर के भन्नु भने, दाइ मैले तपाईँलाई घरमा गएर यहाँ चाहिँ नि अलिकति खानेकुरा पकाएर ल्याइदिएको छु, स्वीकार दिनुहोस् न भनेर। त्यो चाहिँ मेरो लागि असाध्यै एउटा भनौँ न असाध्यै महत्त्वपूर्ण अनुभव जस्तो लाग्यो कि जो व्यक्ति मेरो नजिक आउनु हिचकिचाइरहनु भएको थियो, सम्बन्धित व्यक्तिको व्यवहारले गर्दा होइन, उसको आचरणले गर्दा उहाँलाई चाहिँ त्यो व्यक्तिलाई आफ्नो घरबाट खाना पकाएर ल्याइदिने उहाँले चाहिँ ऊ गर्नुभयो। भनेपछि त खालि सबै कुरा चाहिँ मान्छेको व्यवहार, मान्छेको आचरणमै भर पर्दो रहेछ होइन। त्यसले चाहिँ मलाई सबभन्दा ठुलो शिक्षा सिकाएको त्यही नै हो।
पहिला कार्यक्रमको नाम सुन्ने बित्तिकै त्यसले एउटा आयतन, एउटा परिधि, एउटा गहिराई र एउटा उचाइ बोकेको महसुस भयो। त्यो हुने बित्तिकै प्रष्ट छ कि यो कार्यक्रमले टार्गेट ग्रुप कुन हो र यो लडाइँ लामो समयसम्म जाने लडाइँको एउटा विषयवस्तु हो। त्यस कारणले त्यसमा इन्ट्रेस्ट भयो। दोस्रो अल्टिमेट सेलिङ पोइन्ट भनेको नेपाली चलचित्रको महानायक राजेश हमाल नै हो। उहाँको नाम त्यो हुने बित्तिकै जसरी प्रड्युसर र सम्पदा फाउन्डेसनले सोच्यो कि एउटा त्यस्तो काँध चाहिन्छ, एउटा त्यस्तो व्यक्तित्व चाहिन्छ जसले भनेको कुरा चारजना मान्छेले रोकिएर सुन्छन्, त्यो हेड टर्नर राजेश हमाल हुन् भन्ने कुरामा दुई मत थिँदै थिएन र उहाँहरूको यो चोइसका लागि धन्यवाद पनि दिन्छु। तेस्रो पार्ट, जातको इस्यु भर्खरै रुकुम घटनाले अत्यन्तै गहिरो घाउ दिएको छ। नेपाली दलित जातिहरूको उन्मुक्तिका लागि गरिएको आन्दोलन आज एक्जिस्ट गरिराखेका नेपाल कम्युनिस्ट पार्टी र नेपाल कङ्ग्रेस भन्दा पनि अगाडि छ। बागलुङको ठाडास्वारा गाउँको एउटा सर्वजित भन्ने दलितले राणाकालमै आफ्नो घरमा गायत्री मन्त्र पढेर तुलसीको मोठ राखेर आफ्नो छोराको न्वारान गर्ने, जनै लगाउने कुराबाट त्यसको आन्दोलन सुरु भएको थियो। र सर्वजन सङ्घ पनि नेपाली कङ्ग्रेस जतिखेर सुवर्ण शमशेरले भारतमा र भारतकै अर्को ठाउँमा विश्वेश्वर प्रसाद कोइरालाले गर्दै हुनुहुन्थ्यो, त्यो बेला बागलुङ जस्तो ठाउँमा त्यसको युद्ध सुरु भएको थियो। त्यो युद्ध लिम्पियाधुराको युद्ध जस्तै कालान्तरसम्म जाने कुरा करिब करिब निश्चित छ। त्यसकारण यतिखेर यो पुस्ताले पनि त्यो युद्धमा लागि पर्नुपर्छ। र 2003बाट सुरु भएको त्यो युद्ध किन सकारात्मक मोडमा पुगेन अथवा आम जनताको माझमा पुगेन भन्नका लागि म व्यक्तिगत रूपमा र कान्तिपुर टेलिभिजन जस्तो संस्थाले पनि सहयोग गरोस् भन्ने भावनाले मैले एकै सर्टमा, एकै मिटिङमा र मेरो मित्र चिफ मार्केटिङ अफिसर गौरीशङ्कर दाहाल यहाँ हुनुहुन्छ कि पैसामा पनि हामीले डिल गरेनौँ, किनभने हरेक चिज पैसामा तौलिँदैन। त्यस कारणले यो एकैचोटिमा भयो। र जातीयताको प्रश्नको हिसाबमा व्यक्तिगत रूपमा मेरो परिवारभित्र पनि त्यो डिस्क्रिमिनेसन आजभन्दा 53 वर्ष अगाडि जतिखेर मेरो बुवा र आमाको विवाह भयो, मेरो आमा शेर्पा भएका कारणले छेत्रीको चुलोमा गएर काम गर्न नपाउने अवस्था र त्यसको वर्षौँ पछाडि मेरो हजुरआमा बिरामी भएर विराटनगर आउनु हुँदाखेरि मेरो मम्मीले सोध्नुभयो कि आमा तपाईँ त मैले पकाएको खानुहुन्न, अब के गरौँ, घरमा 3 जना मात्रै छौँ भन्दाखेरि पका दुलै पका म खान्छु, यो जात भनेको के होइन रहेछ भन्दाखेरि हामी छक्क पऱ्यौँ। र त्यो कुरा सानो स्केलमा मेरो आफ्नै घरमा मैले भोगेको र थुप्रै पटक हामीले देखेको हुनाले त्यो देखेका र भोगेका कुराहरू अबका पुस्ताले भोग्न नपरोस् अथवा त्यो बिस्तारै न्यूनीकरण हुँदै जाओस् भन्ने उद्देश्यका लागि कान्तिपुर टेलिभिजनको यो पहलले अलिकति मात्रै भए पनि सहयोग पुर्याउँछ भन्ने हामीले आशा राखेका छौँ। र जहाँसम्म यहाँहरूले बनाउनु भएको टिजरको कुरा छ, राय समालजीको उपस्थितिको कुरा छ, टिजरमा धेरै राम्रो कमेन्टहरू आयो, एकदमै राम्रो। र त्यहाँ साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको थियो कि दिनेशजी आउने बित्तिकै यो एकदम स्टाइल पनि नयाँ छ यहाँ हो भने मैले भने कि नो, मैले त प्लेटफर्म क्रिएट गरेको हो, यो मैले बनाएको होइन। मैले उहाँलाई ट्याग गरेर भनेको थिएँ कि यसको डिरेक्टर एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूको एङ्गलहरू हो। र हरेक क्रेडिट लिडरले त पाउँछ, तर लिडरले पनि त्यो क्रेडिट सबैलाई बाँड्नुपर्छ भन्ने मान्यताका अनुसार कान्तिपुर टेलिभिजनले त्यो चिज सार्वजनिक पनि गर्यो। र राय समाल जस्तो व्यक्ति एउटा इन्टलेक्ट, चलचित्रमा अभिनय गर्ने मान्छे थुप्रै पाउन सकिन्छ, बाहिर डमरू बजायो भने भिड थुप्रै पाउन सकिन्छ, तर भिडलाई नेतृत्व गरेर नेतृत्वलाई दिशानिर्देश गरेर दिमाग दिन सक्ने एउटा नेपाली चलचित्र उद्योगको मात्र होइन, नेपालकै हाम्रो समाजभित्रको एउटा इन्टलेक्ट मान्छे यसको एम्बेसडरको रूपमा यो सम्पूर्ण चिज काँधमा बोकेर गइराख्नु भएको छ। मलाई थाहा छ यसको असर अरूको भन्दा बढी नै हुन्छ। Thank you.
प्रश्न त धेरै गरेछौँ हामीले, तर तपाईँले अरूलाई प्रश्न गर्दाको अनुभव चाहिँ सेयर गरिदिनुहोस् न। अहिलेसम्म कतिजनालाई प्रश्न गर्नुभयो
मेरो मनको कुरा बोल्नुभयो नि तपाईँले, के गर्छ होइन, यो मेरो पहिलो अनुभव हो होइन। अब टेलिभिजनमा मैले अन्य कार्यक्रमहरू पनि गरेको छु, तर यो किसिमको कार्यक्रम यो लाइनमा चाहिँ मैले पहिलोचोटि अनुभव हो। र प्रश्न सोध्ने स्थानमा बस्ने पनि मेरो पहिलो अनुभव हो। त्यसैले सिक्दैछु, गर्दैछु, गर्नेछौँ होइन, हुनेछ। त्यस कारण ठिकै हुन्छ, नौलो अनुभव हो, तर अगाडि बढिसक्यौँ, अब पछाडि हट्ने त कुरै आएन।
हुन त अघि नै पनि भनिसक्नुभयो तपाईँले, फिल्ममा चाहिँ धेरै लगभग सबै नेपालीहरूको प्रतिनिधित्व गरेर पात्र निभाइएको छ। तर मलाई लाग्छ तपाईँले वास्तविक जीवनमा चाहिँ जातीय विभेद महसुस गर्नु परेको छैन। तर तपाईँले प्रश्न गर्दाखेरि जो तपाईँको अतिथि हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँलाई त्यो महसुसै छैन भन्ने कसरी महसुस गरेर प्रश्न गर्न सकिन्छ?
होइन, हाम्रो यो जुन विभिन्न गेस्टहरूसँग वार्तालाप हुन्छ, कुराकानी हुन्छ, त्यो विशुद्ध एउटा पत्रकारले अर्को व्यक्तिलाई गर्ने लाइनमा सायद हुँदैन होला। हाम्रो उद्देश्य चाहिँ नि के हुन्छ भने जसलाई पनि हामी गर्छौँ, अब उहाँहरू आफ्नो आफ्नो जुन पृष्ठभूमिलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो विधाबाट त केही न केही आइहाल्छ, तर त्यो बाहेक पनि उहाँहरूको व्यक्तिगत अनुभवको बारेमा पनि सोध्छौँ। उहाँहरूले चाहिँ आफ्नो जीवनकालमा योसँग सामना गर्नुभएको छ कि छैन, यस्ता किसिमको अनुभव उहाँहरूलाई छ कि छैन, उहाँको परिवारमा कस्तो किसिमको चाहिँ व्यवहार हुन्थ्यो र अहिले आएर उहाँको व्यक्तिगत कस्तो किसिमको व्यवहार छ, त्यस्ता किसिमका प्रश्नहरू पनि हामी सोध्छौँ। त्यस कारण यो विशुद्ध एउटा पत्रकारले एउटा मुद्दामा अर्को व्यक्तिलाई एकदमै र्याकर्याक्ती पार्ने किसिमको छलफल पनि हुँदैन। समग्र रूपमा चाहिँ नि उहाँहरूको दृष्टिकोण र जुन जुन विधालाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ त्यो विधा सम्बन्धी केही प्रश्नहरू त अवश्य पनि हामी सोध्छौँ। तर मुख्यतया त हामी विभिन्न पृष्ठभूमिको व्यक्तित्वबाट चाहिँ नि यो जुन जातीय प्रथा छ, भेदभाव छ, त्यसमा उहाँको व्यक्तिगत अनुभव, त्यसको बारेमा जुन हाम्रो समाजमा छ त्यो उहाँहरूलाई कस्तो लागिरहेको छ, अब यो कसरी हट्न सक्छ, होइन, कति बेरसम्म यो जाने हो, यस्ता यस्ता कुराहरू चाहिँ बुझ्ने प्रयास गर्छौँ।
पहिलो कुरा त नेपालमा जातको आधारमा हुने विभेद छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर यो थाहा हुँदाहुँदै पनि यसमा काम गर्नुपर्छ या यसमा लाग्नुपर्छ, यसमा हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ कमै मान्छे मात्रैले सोच्छन्। त्यो कमै मान्छे सोच्ने मध्ये मान्छेहरूले यो कुरा चाहिँ उठाउनुपर्छ, यो परिवर्तनका लागि काम गर्ने मान्छेहरू थोरै नै हुन्छन्। त्यो कारणले गर्दा यो परिवर्तनको लागि केही गर्नुपर्छ भन्ने सोचले यो भएको हो। तपाईँहरू सबैजनालाई रुकुमको घटना थाहा छ। रुकुमको घटनामा जुन बर्बरता भयो र नेपालमा जातको जाँतोले मान्छेहरू चाहिँ मरिरहेछन् भन्ने कुरा चाहिँ प्रष्ट रूपमा विदितै भयो। र यसले के देखायो भन्दाखेरि चाहिँ नेपालमा जात व्यवस्था छ, नेपालमा होइन नेपाल बाहिर पनि यो दक्षिण एसियामा 25 करोड जस्तो दलितहरू छन्, यसको मारमा छन् र अन्य देशहरूमा पनि जात र जात जस्तै वरिपरिको विभेदहरू चाहिँ छ भन्ने कुरा भयो। तर हामीलाई यो पेन्डामिक कोभिडको महामारीको बिचमा रुकुममा जुन घटना घट्यो त्यसपछि हामीलाई के लाग्यो भने ओहो यो यस्तो बेलामा पनि यस्तो हुनसक्छ भनेर धेरै मान्छेले कल्पना गरेको भन्दा बाहिरको कुरा रुकुममा भयो। त्यस पछाडि यसमा हामीले थप यो बहस र प्रश्नहरू उठाउनुपर्छ भन्ने हामी समता फाउन्डेसनलाई लाग्यो र हाम्रो टिमलाई पनि लाग्यो। त्यसो भने के गर्ने त भन्ने कुराहरू आयो। होइन, यो एउटा चाहिँ टक सो सुरु गरौँ जहाँ चाहिँ यो जातको प्रश्नमा छलफल होस् भन्ने कुरा पनि भयो। होइन, यो टक सो गर्दा के गरी गर्दाखेरि चाहिँ गजब हुन्छ होला भन्ने भयो। अनि त्यसपछि यो कसले गर्दा एकदम गजब हुन्छ होला भन्ने पनि भयो। तर हामी सबैजना चाहिँ यो कोरोनाको महामारीमा थियौँ, तथापि होइन यो केही त गर्नै पर्छ यस्तो बेलामा भन्ने जब हामीलाई लाग्यो त्यसपछि चाहिँ हामीले टेलिभिजन कार्यक्रमको सोच चाहिँ हाम्रो दिमागमा आयो। त्यसपछि कसले गर्दा यो सबभन्दा उपयुक्त हुन्छ होला भन्ने पनि लाग्यो। सबजना मान्छेलाई के लाग्छ भने मैले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, मैले गर्ने हो कि भनेर पनि मैले दुई तिनचोटि सोचेको, किनभने म यो विषयमा अलिअलि जान्दछु, पढ्दछु, यही विषयमा काम गरिरहेको छु भनेपछि त मैले गर्दा नि हुन्छ कि भन्ने जस्तो पनि लागेको थियो। साथीहरूले पनि फेरि उक्साइहाल्छ नि नजिक भएको मान्छेले त, ओहो तपाईँ त खतरा मान्छे हो गरिहालौँ भन्ने पनि भन्यो। ओहो मलाई पनि लाग्यो होइन, कोट सोट लगाएर हिँडेपछि खतरै लाग्छ नि हामी सबैलाई, अनि होइन मै गर्छु भन्ने पनि कुरा भयो। अनि त्यसपछि होइन होइन मेरो अनन्य मित्र विवेकजी हुनुहुन्थ्यो, होइन विवेकजीलाई गरौँ नि त, एभिन्युजमा हामीले पहिलेदेखि 18-19 वर्षदेखि हामी काम गरेर उहाँ पनि हुन्छ कि भन्ने कुरा पनि भयो। अनि त्यसपछि होइन होइन अर्को मान्छेको पनि कुरा आयो। त्यसपछि होइन महिला हुँदा राम्रो हुन्छ कि भन्ने कुरा पनि आयो। ओहो त्यसो भने सबभन्दा उत्तम चाहिँ को हुन्छ भन्दा उहाँ, त्यसपछि चाहिँ उहाँ हुनुभयो। अब हाम्रो तपाईँहरू फिल्ममा धेरै जान्नु हो एक्ज्याक्टली, अब म त त्यो बारेमा जान्दिनँ, त्यो भएर उहाँ हुनुभयो।
Hero comes at last.
अब यसको बारेमा मैले यति भन्छु। अब यो जातको बारेमा कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ जातको आधारमा विभेद छ भन्ने कुरा हामीले एडमिट गर्नुपर्ने हुन्छ र यसको लागि अन्त्य गर्नको लागि हामीले केही पहल कदमी गर्नुपर्छ। एज अ चेतनशील प्राणीको हिसाबले, मानवको हिसाबले पनि यसमा केही गर्नुपर्छ योगदान। अनि अर्को कुरा धेरै मान्छेलाई के लाग्छ भने यो त दलितहरूको समस्या हो, यो जसले भोगेको छ उसको समस्या हो भन्ने पनि मान्छेहरूलाई लाग्छ। तर यो त्यस्तो होइन, यो हामी सबैको समस्या हो। अझ यो बढी गैर दलितको समस्या हो, किनभने उनीहरूले गरिरहेछ भनेपछि यो गैर दलितको बढी समस्या हुन जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ होइन यो बहस चाहिँ एउटा लेभलमा पुर्याउनु पर्छ भनेर चाहिँ हामीले यो सुरुवात गरेको। त्यस पछाडि रुकुम घटनापछि सँगसँगै अमेरिकामा जर्ज फ्लोइडको हत्या भयो र त्यो संसारभरि एउटा नयाँ आन्दोलन त्यसले सृजना गर्यो।
र जर्ज फ्लोइडको हत्यापछि चाहिँ ब्ल्याक लाइभ म्याटर भनेर चाहिँ संसारभरि यो मुद्दा चाहिँ यो विभेदको कुरा चाहिँ अगाडि आयो र यो अहिलेको सम्मको सबभन्दा ठुलो मुभमेन्टको हो कि भन्ने पनि एउटा बहस चाहिँ भइरहेको छ। भनेपछि नेपालमा, अमेरिकामा ब्ल्याक लाइभ म्याटरको कुरा हुँदा चाहिँ मान्छेलाई यहाँ कुरा गर्न गजब मन लाग्छ, तर नेपालमा दलित लाइभ म्याटर भनेर तपाईँले कहीँ लेख्नुभयो भने अल लाइभ म्याटर्स भन्छ। हामीले कसले अर्को अल लाइभ म्याटर होइन भनेर त हामीले कहिले भनेकै छैन नि, तर दलित लाइभ म्याटर भन्यो भने चाहिँ प्रश्नहरू आउँछ। त्यो कारणले गर्दा यो बहस सृजना गर्नुपर्छ भनेर यो कार्यक्रम चाहिँ हामीले सुरु गरेको हो। अब म दुई तिनवटा कुरा तपाईँलाई भनेर अब यो मान्छे नै धेरै बोल्दो रहेछ भनेर भन्ने हुन्छ, पछि नेता हुने भन्ने लाइनमा काम गरेर भएर त्यस्तो पनि तपाईँहरूलाई लाग्न सक्छ। अब म धेरै भन्दिनँ। अब यो हामीले चाहिँ टेलिभिजन संवादको रूपमा यो कार्यक्रमलाई सुरुवात गरेको हौँ। दोस्रो चाहिँ नेपालमा जातपात छुवाछुत सामाजिक रूपमा कायमै छ, कानुनी रूपमा नरहे तापनि, र सामाजिक न्यायको विषयमा काम गर्नु चुनौतीपूर्ण पनि छ र समावेशी समानुपातिक सिद्धान्तको बहस चाहिँ नेपालको संविधानले नै सृजना गरेको छ। त्यो कारणले गर्दा त्यो बहसलाई पनि उठाउँ भन्ने छ। अब यो किन भयो भन्दाखेरि चाहिँ यो जातको प्रश्न चाहिँ हरेक नेपालीको घरमा छ, हरेक नेपालीको घरमा छ, तर हामीले कुराकानी गरिरहेको छैनौँ। तर यो विषयमा सृजनात्मक बहस हुनु जरुरी छ। एकले अर्कालाई आरोप लगाएर या पन्छेर हामी यो समस्याबाट भाग्न सक्दैनौँ। त्यो कारणले सृजनात्मक बहस होस् भनेर चाहिँ हामीले यो कार्यक्रमको सुरुवात गरेको हौँ। हाम्रो एउटै मूल उद्देश्य के छ भने घरमा, परिवारमा हाम्रो युवा साथीहरूले यो चाहिँ लुगा के किन्ने, बाइक कस्तो किन्ने या आफ्नो के छ वृत्ति विकास गर्ने त्यो कुरामा परिवारमा छलफल हुन्छ। तर अन्तर्जातीय विवाह गर्नु पर्यो भनेदेखि चाहिँ ओहो सबै गर, त्यो चाहिँ नगर है भन्ने खालको जुन हाम्रो यो जातको प्रश्नमा कुराकानी नगर्ने हुन्छ, त्यो कुराकानी होस् भनेर चाहिँ हामीले सुरुवात गरेको हो।
र यो बिचमा रुकुम घटना भयो। रुकुम घटना कुनै पनि त्यसमा सन्देह नै छैन कि त्यसको खास कारण जातको कारण भएको थियो, जातीय अहङ्कारको कारण भएको थियो भन्नेमा सन्देह नै छैन। तर पनि त्यसमा यो समाज विभक्त भइरहेछ। यो जातको कारण भयो, यसको छानबिन हुनुपर्छ भन्दा त्यसरी हुल बाँधेर मान्छे गएपछि त जो भए पनि अट्याक भइहाल्छ नि भन्ने खालको प्रतिक्रिया आइरहेको छ। भनेपछि हाम्रो समाजको तपाईँ हामी जस्तै मान्छेहरूको अझै पनि मनोवृत्ति कस्तो छ त्यसलाई चिर्न जरुरी छ भनेर हामीमा छलफल हुन्थ्यो। उहाँहरूले पहिलादेखि प्रयास गरिराख्नु भएको थियो र यो बिचमा अरू धेरै केही गर्न नसके पनि मिडियाबाट त बोल्न सकिन्छ नि भन्ने टुङ्गोमा पुगेपछि उहाँहरूले प्रदीपजीले मलाई प्रपोज गर्नुभयो, यस्तो प्रोग्राम हामी गर्दैछौँ के गर्ने भनेर। त्यसमा हामी सबैजना एक्साइटेड भयौँ। अघि उहाँले भूमिका बाँधिसक्नुभयो, कसलाई यो एपिसोड कसलाई चलाउन लगाउने। उहाँले त मलाई नै तपाईँ यत्रो वर्ष काम गर्नुभएको छ चलाउनुहोस् भन्नुभएको थियो। मैले भने हामीले धेरै यस्ता इस्यु उठाउँदा मान्छेहरू कन्सन्ट्रेट भएर हेरिरहेको छैनन्, सबैको ध्यान पुगिरहेको छैन। कोही सेलिब्रेटी जसको त्यो बौद्धिक लेभल पनि मिट गरोस्, जसले यो विषय पनि डेलिभर गर्न सकोस्, त्यस्तो मान्छे छान्नुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र राजेश दाईलाई हामीले प्रपोज गऱ्यौँ र उहाँले सजिलै स्वीकार्नुभयो, यो इस्युमा आफ्नो इन्ट्रेस्ट देखाउनु भयो र हामी फेरि पनि राजेश दाईलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो यो टिममा सहभागी भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। धन्यवाद।
तर मलाई पहिल्यैदेखि नै हाम्रो समाज र हाम्रो वरिपरि रहेको विषयवस्तुमा नै केही यस्तो काम गर्न मन थियो जसले चाहिँ लामो समयसम्म र एउटा इम्प्याक्ट छोडोस् भन्ने खालको चाहिँ एउटा यस्तो प्रोग्राम गरौँ भन्ने लाग्थ्यो। तर कहिले पनि त्यस्तो चाहिँ अब अपर्च्युनिटी मिलेन पनि। अब कामको हिसाबमा हामी धेरै जस्तो अब एउटा अब सर्भाइभ गर्नुपर्ने पनि हुन्छ कतिपय अवस्थामा, त्यही हिसाबमा काम गर्दै गर्दाखेरि त्यस्तो काम गर्न पाइएन। र अहिले यो प्रदीपजीले मलाई जब यो कार्यक्रमको बारेमा भन्नुभयो र यसरी गर्ने यस्तो छ आइडिया, कन्सेप्ट यस्तो छ भन्दाखेरि चाहिँ मैले मेरो दोस्रो मेरो मैले गर्ने नगर्ने यस्तो छ उस्तो छ भनेर मैले सोचै सोचिनँ, मैले हुन्छ नै भने, किनभने म पनि एउटा त्यही कम्युनिटीबाट बिलङ गर्ने भएको हुनाले मलाई थाहा छ कि समस्या कहाँ छ र कसरी भइरहेछ भनेर। हामी हरेक दिन चाहिँ मिडियामा यो देखिरहेछौँ, अहिले झन् धेरै नै देखिरहेछौँ। त्यो कुराहरू चाहिँ अब सबैले आफ्नो माध्यम हुन्छ त्यो कुरा व्यक्त गर्ने, कसैले चाहिँ अब भन्नु होला, लेख्नु होला, कसैले गीत गाउनु होला। तर मेरो माध्यम भनेको चाहिँ म फिल्म मेकर भएको हुनाले मेरो माध्यम भनेको चाहिँ फिल्म बनाउने, डकुमेन्ट्री बनाउने नै हो। मेरो माध्यम, मेरो व्यक्त गर्ने माध्यम नै त्यही हो। त्यो भएको हुनाले यो एउटा प्रोग्राम चाहिँ यस्तो एउटा प्लेटफर्म हुन्छ होला जुन चाहिँ हामीले भन्न लागेको र भन्न खोजेको कुरा र सोसाइटीलाई बुझाउन खोजेको कुरा चाहिँ यसबाट आउँछ जस्तो लाग्छ। तर टेक्निकल कुराहरूमा चाहिँ अहिले यस्तो समयमा हामीले काम गर्नु अलिकति गाह्रो नै भयो भन्नुपर्छ। हाम्रो प्लान चाहिँ अब जस्तो ट्राभल गर्ने थियो र पीडितहरू समक्ष पुगेर उहाँहरूको कुराहरू ल्याउनेदेखि लिएर उहाँहरूकै कुरा चाहिँ प्रत्यक्ष रूपमा ल्याउने थियो प्लान। तर अहिलेको जुन हाम्रो यो पेन्डेमिकको कारणले गर्दाखेरि हामी ट्राभल गर्न सकेन र हामीले प्रोग्रामको फर्मेटै चेन्ज गर्नु पर्यो। र अहिले हामी काम पनि गरिरहेछौँ, तर एकदमै गाह्रो पनि भइरहेछ होइन। फिजिकल मेन्टेनेन्सको कुरादेखि लिएर अलिकति आफ्नै पनि अब स्वास्थ्यको ख्याल गर्नुपर्ने, साथसाथै जसको काम गरिरहेछ उहाँहरूको पनि ध्यान दिनुपर्ने सबै कुराहरू छ। तर पनि हामी हाम्रो टिम, समताको टिम, राजेश दाई अनि दिनेश सरहरूको सबैको सहयोगले हामीले यो कार्यक्रम राम्रो बनाउने कोसिस गरेका छौँ। तपाईँहरू सबैको साथ र सहयोग पाउनेछौँ भन्ने आशा गर्दछु। Thank you so much.
Thank you.